हो, फ्याक्ट हो।
बटम त कहाँ थाहा हुन्छ र स्टकको, होइन? स्टकको बटम चाहिँ यही चाहिँ बटम किन्ने बेला यही हो भन्ने कुरा थाहा हुँदैन नि।
हो, एकदम।
यति सस्तो सस्तो यो त अफर चलिरहेछ, यस्तो अफर चलिरहेछ कि तपाईँ यो दसैँ फेस्टिभल आए जस्तो भइरहेछ है, बाइङ अपर्च्युनिटी।
एकदम। अब
अनि आज शशाङ्क भाइ देखिएन नि त,
होइन, आज यता यो ब्याङ्कहरूको काम थियो, प्लस म इन्टरनल थ्रुबाट म हसँग अहिले बोलाउँला एकछिनमा।
कति बेला आएको थियो? ए ल ल।
अङ्कल, मसँग चाहिँ कनेक्टै हुनुहुन्छ शशाङ्क सर।
यस्तो मेरो पैसा सर, मेरो पैसा सर।
रामजी
एउटा कुरा चाहिँ के छ भने नि त, जस्तै अब तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एकदमै सस्तोमा भनेर भन्नुभएको छ होइन। अब लिमिटेसन कुनै पनि तपाईँको चाहिँ स्टकको न लिमिटेसन हुन्छ, न तपाईँको तल आउने लिमिटेसन हुन्छ, न माथि जाने लिमिटेसन हुन्छ होइन।
हो, रियल।
कहिलेकाहीँ यही सस्तो प्राइस देखिएको प्राइस महँगो पनि हुनसक्छ हेर्नुहोस् होइन। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यही चाहिँ तपाईँको चाहिँ धेरै सस्तो पनि हुनसक्छ है। अब यसमा चाहिँ
रियल यस्तो कन्डिसनमा चाहिँ हुन्छ। म राखेँ हो, तर यो प्रश्नको म उत्तर दिन्छु। कुनै पनि स्टक तर के कारणले भनिरहेछ भने कुनै पनि प्लेयरले एकुमुलेट गरेको किता उसले डिस्ट्रिब्युसन गरेको छैन र त्यो किता झरेको छ भनेदेखि त्यो चाहिँ अफर चलेको हो, त्यो चाहिँ बाइङ अपर्च्युनिटी हो। र कसैले अफलोड गरिसकेको किता चाहिँ हामी झरेको छ तल भने त्यो चाहिँ बाइङ गर्दा राम्रो होइन, तर अफलोड भएको छैन नि त। त्यस कारणले यो कारणले गर्दाखेरि मैले भनिरहेको छु कि यो सस्तो रेट हो, यो रेटभन्दा तपाईँले माथि नै बेच्ने अप्सन चाहिँ पाउनुहुन्छ। तल किन्ने रेट चाहिँ म भन्न सकिनँ होइन, अब दाइ कति टाइम लाग्ला भन्ने कुराहरू हो। तर के छ, वान विकभन्दा वान विक लाग्ला त लाग्दैन नि, मलाई लाग्छ म धेरै दिन समय त लाग्दैन, दुई दिन, एक दिन दुई दिनको कुरा हो होइन।
यस्तो मेरो पैसा सर यस्तो हो, तपाईँ जस्तै तपाईँ हामीले भने जस्तो कुनै पनि कुराहरू होइन, तपाईँ हामीले भने जस्तो तपाईँ हामीले चाहिँ सोचे जस्तो सबै कुरा भइदिने भएको भए जस्तै तपाईँको चाहिँ हप्ता दिन लाग्दैन भन्ने ठाउँमा तपाईँको एक महिना पनि लाग्न सक्ला होइन, तपाईँको चाहिँ 15 दिन पनि लाग्न सक्ला, जस्तै तपाईँको भोलि नै पनि छुट्न सक्नु होला होइन।
छ नि उहाँको म्यानेजमेन्ट त होला नि, तपाईँ उहाँले
यस्तो सुन्नु न मेरो कुरा, जस्तै भोलि नै पनि छुट्न सक्नु होला, त्यो त्यस विषयमा होइन होइन। जस्तै तपाईँको चाहिँ कुनै पनि स्टकको तपाईँले चाहिँ यदि प्रिडिक्सन तपाईँले एकदम एक्ज्याक्ट मिलाउनुहुन्छ भने तपाईँ म खत्रै मान्छे लाग्छ तपाईँ होइन। र यदि होइन भने मैले चाहिँ कन्फर्मेसनको हिसाबमा के भन्दाखेरि भने अलिकति अब तपाईँको कुनै अब चाहिँ स्टक लिइराख्नु भएको साथीहरूलाई यदि एभरेजिङ गर्ने सोचमा हुनुहुन्छ भने होइन, अब केही समय पर्खेर अलिकति हेरेर तपाईँको चाहिँ थोरै समय पछाडि चाहिँ हामीले इन्ट्री गऱ्यौँ भने त्यसले पो बेटर गर्ने हो कि भन्ने मात्रै कुरा हो मेरो। हेर्नुहोस्, किन्ने साथीहरूलाई नकिन्नुहोस् भनेर भन्न सकिँदैन हेर्नुहोस्, र बेच्ने साथीहरूलाई नबेच भन्न सकिँदैन है। यो सेयर मार्केट हो होइन। म चाहिँ त्यो भन्छु हेर्नुहोस्, यहाँ कसै पनि जतिसुकै ठुलाको कुरा गरे पनि तपाईँ हामीले यहाँ आएर लाइभमा जतिसुकै ठुलो कुरा गरे पनि बेच्ने साथीले बेच्नु नै हुन्छ र किन्ने साथीले चाहिँ किन्नु नै हुन्छ क्या। र तपाईँको मैले चाहिँ कस्तो भनेदेखि कुनै पनि समयमा तपाईँको बेटर अप्सन जब आउँछ नि तब यदि इन्ट्री गर्दा चाहिँ तपाईँहरूलाई छिटै फाइदा हुन सक्छ भन्ने मात्रै हो मेरो चाहिँ एउटा चाहिँ एजम्सन है। त्यहाँभन्दा धेरै ठुलो कुरा मेरो केही पनि छैन होइन। जस्तै अब यो तपाईँको अहिले चाहिँ यो फ्रीमै भन्नुहुन्छ, के थाहा भरे तपाईँको चाहिँ फ्रीमा अहिले तपाईँको चाहिँ सप्तकोशीहरू 900मा छ, भरे 700मा आउला। यो अब 700मा आउँदा 700 झन् फ्री भयो, अब के थाहा 900देखि तपाईँको एकैचोटि 1200 जाला होइन। त्यो पनि तपाईँको चाहिँ अहिलेको प्राइस फ्री भयो त्यतिखेर होइन। तर पनि एउटा चाहिँ कन्फर्मेसन लिउँ र त्यो भएपछि राम्रो हुन्छ भन्ने कुरा मात्रै हो है। एउटा जब चाहिँ स्टकले मुभमेन्ट लिन्छ तब चाहिँ यदि एभरेजिङ गर्ने साथीहरूलाई चाहिँ मैले चाहिँ त्यो भने मात्रै हो है। त्यस्तो तपाईँहरूले अहिले यो यहाँ चाहिँ यो चाहिँ सस्तो हो, अति सस्तो हो, योभन्दा सस्तो हुने ठाउँ छैन। यहाँ जसले भन्छ नि त्यो मान्छेले तपाईँहरूलाई एकदम ठुलो चाहिँ घात गरिरहेको छ, त्यो होइन, त्यो मार्केटमा कहिले पनि त्यस्तो हुँदैन।
ठिक छ, अब यस्तो हो, अब यो सबै यो प्रेडिक्सनको कुरा हो होइन। अब यस्तो यतातिर नलागौँ, यतातिर लागेर फाइदा पनि छैन। अब यो मार्केटले कसरी मुभमेन्ट लिन्छ भन्ने कुरामा अलिअलि प्रेडिक्ट गर्न, अहिले प्रेडिक्ट गर्ने टाइम पनि होइन यो होइन। अब साथीहरू अरू भन्ने त्यस्तै हो, अब सबैतिरबाट हामीलाई सपोर्टहरू आइरहेको छ दिपेन्द्र दाईको लागि। हामीले सक्दो हाम्रो तर्फबाट प्रयास गरिरहेको छौँ। जो कसैले पनि अब यता यस्तो काम गरिराख्नु भएको छ उहाँलाई चाहिँ मैले एउटा के कुरा भन्न चाहन्छु भने टेबल टक गरेर कुरा अगाडि बढाउनु पर्छ।
यसरी नेगेटिभिटीतिर कतैबाट पनि जानु भएन, हाम्रो स्टक मार्केटमा पनि जानु भएन, बाहिर पनि जानु भएन, कोही पनि नेगेटिभतिर लाग्नु भएन। Life is all about positive है। तर अब पोजिटिभ मात्र भएर हुँदैन, सबैले त्यसरी त्यो अनुसारले सोच्दैन। ठिकै छ साथीहरू, सबै कुरा राम्रो छ अहिलेसम्म, सबै कुरा अन्डर कन्ट्रोल छ, सबै कुरा अझै राम्रो राम्रो न्युज आउँछ भन्ने कुरामा म विश्वस्त छु। चिन्ता नगर्नु होला। यति भन्दै जय सियाराम।
ल दिनेश सर, अब समग्र अब तपाईँ अब हाम्रो अब सरले अघि भन्दै हुनुहुन्थ्यो होइन, आज पनि लगभग दिनभरि बस्नुभयो होला है सर?
होइन, दिनभरि त होइन, म जस टाइममै पुगेको थिएँ होइन, जस पुगिरहेको छ।
हजुर हजुर।
अघि आउन पनि आज त अलिक चाँडै आइयो, खुसीको कुरो चाहिँ नि। आज चाहिँ 8:30 के अरे 7:30 8 झन्डै 8 बजी चाहिँ आउँदै आज चाहिँ नि चाँडै आइयो,
ए हजुर हजुर, ठिक छ, तपाईँले एकदम सहयोग गरिराख्नु भएको छ होइन।
नत्र होइन ठिकै छ, केही छैन त्यसमा त केही छैन,
अब एउटा चाहिँ अब होइन, तपाईँले जे गरेको सहयोगलाई चाहिँ पक्कै पनि दाइले पनि पोजिटिभ रूपमा लिनुहुनेछ होइन, अब भन्ने अपेक्षा गरौँ हामी सबैले।
ठिक छ।
अब सबैले चाहिँ एउटा हाम्रो मार्केटको एज होइन, अब जस्तै एउटा कुरा मलाई के लाग्छ भने चाहे भोलि पर्सि भोलिको दिनमा होइन, त्यस्तो कारणले गर्दाखेरि म पनि पस्न सक्छु, तपाईँ पनि पस्न सक्नुहुन्छ, अरू हाम्रो कृष्ण सर पनि पस्न सक्नुहुन्छ होइन।
हो
तर यो कुरा चाहिँ अहिले नै यदि फाइनलाइज हुने हो भने तपाईँको यो कुराले चाहिँ हामीलाई पछिसम्मको लागि चाहिँ तपाईँको एउटा सही मार्ग दिशा दिन्छ क्या होइन।
हो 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 हो
यो कुराले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ फ्याक्ट, एउटा केही निर्णय तपाईँको यतिखेरदेखि नै एउटा चाहिँ होइन, अहिले कति कुराहरू अब तपाईँको चाहिँ सेवनहरूले, तपाईँको चाहिँ होइन ब्रोकरहरूले पनि धेरै कुराहरू चाहिँ विचार गर्नु थालिसकेका छन् क्या यो कुराले गर्दाखेरि।
हो, यही केसले गर्दाखेरि हो, यही केसले गर्दाखेरि यो कुराहरू उत्थान भएको
हो हो हो, त्यो कुराले चाहिँ हामी पनि एउटा चाहिँ यो स्टक मार्केटमा चाहिँ अलिकति सेभ हुने अवस्था चाहिँ बढेको हो कि जस्तो पनि लाग्दैछ। दिनेश सर के भन्नुहुन्छ?
हो। हो हो हो। अब तपाईँको अझ यो त अहिले भर्खर मात्र सुरु भयो, जस्तो सेभेनले निकाल्यो तपाईँले, जस्तै अब ब्रोकरहरूले पनि केही कुराहरूमा अब आफूले जुन पहिला गरिरहेको थियो त्यो हरकतहरूमा पनि अब कन्ट्रोलमा आउँछ, अझ कन्ट्रोलमा आउँछ। अब चाहिँ नि कस्तो हुन्छन् भने मलाई जहाँसम्म लाग्छ के फेयर भन्छन् नि, अब गेम खेल्दाखेरि जुन अब विभिन्न हुन्थ्यो नि तिक्तन भावी, अब त्यो चाहिँ नि कम हुँदै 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 गएर अब एउटा राम्रो चाहिँ नि बिस्तारै सुरु हुन्छ। यहाँभित्र इन्टरनल कुराहरू पनि धेरै रहेछ के, कति कुराहरू अब हामीले सबै कुरा भन्न मिल्दैन।
हो हो, धेरै कुरा छन्।
मैले आज धेरै कुरा बुझेँ त्यहाँ पनि होइन, यो कसले उसलाई बेच्ने, उसले उसलाई गर्ने, उसले उसलाई पैसा दिने, यति कुराहरू हुँदो रहेछ भित्र इन्टरनल कुराहरू होइन। पैसा फलानालाई लगानी गर्ने, एउटा मान्छे हो नि अर्कोले लगानी गर्ने, त्यो देखा नपर्ने, त्यसलाई व्हाइट मनी गर्ने, ए विभिन्न यहाँ यो सेयर भनेको यस्तो चिज रहेछ, यो सागर हो कि हो होइन, यो नबुझ्नेलाई चाहिँ के
हो हो हो, तपाईँको नि दिनेश सर, यसमा तपाईँको चाहिँ यति ठुलो कुराहरू हुन्छन्, यति ठुलो कुराहरू हुन्छन् होइन, भित्र भित्र जति भित्र जानुहुन्छ, जति भित्र जानुहुन्छ नि
हो हो,
धेरै कुरा हुन्छ क्या सर।
यो त क्यासिनोको पनि बाउ रहेछ क्या, यो ग्याम्लिङ, यो त ठुलो ग्याम्लिङ
अब यो अहिले तपाईँको चाहिँ त्यही भएर तपाईँ हामीले बाहिर जसरी हेर्छौँ, बाहिरको रूप जस्तो जति राम्रो देखे पनि भित्र धेरै गइरहेछ।
हो
त्यही भएको कारणले गर्दाखेरि अलिकति हामी सचेत चाहिँ रहनुपर्छ है।
होइन, पर्छ पर्छ। यो कस्तो हुँदो रहेछ भने तपाईँको कोही मान्छे हुन्छन् नि, अब के अरे नसा सेवन गर्छन् भन्ने, नगर्ने मान्छेलाई त थाहा हुँदैन। जब उसले सेवन गर्छ उसले यति मान्छेहरू भेट्दो रहेछ कि यहाँ यस्ता यस्ता ठुला ठुला मान्छेहरूले पनि त्यो सेवन गर्दो रहेछ कि, घरमै बसेर परिवार शुद्ध बसेर पनि सेवन गर्ने मान्छे छन् कि।
हो,
जब तपाईँ त्यसभित्र छिर्नुहुन्छ नि अनि तपाईँले विशाल रूप देख्नुहुन्छ कि।
एकदम एकदम हो नि। हो, जबसम्म त्यो केसमा परिँदैन नि तबसम्म त यहाँ बाहिर त ए जे बोल्दा पनि हुन्छ, जसलाई जे भन्दा नि हुन्छ होइन।
हेलो साथीहरू, सुन्नु त एउटा मेरो कुरा।
जब
कसै साथीहरूलाई परवेश खनालको नम्बर थाहा छ? केही कुरा गर्नु थियो।
ए अँ थाहा छैन। ए प्रवेशको उसले कसलाई थाहा छ? हाम्रो उसलाई थाहा होला सायद, के अरे से गइहाल्नुभयो भाइ, हाम्रो उसमा सेभ नम्बर चाहिँ नि।
शशाङ्कलाई।
अँ शशाङ्कलाई त 100% थाहा छ नि,
परवेश खनालको ऊ भयो भने भोलि केही कुरा, केही गोप्य कुरा गर्नु थियो।
शशाङ्कलाई पनि थाहा हुनसक्छ। अनि हाम्रो भाइ
दिपेन्द्र सरकै लागि केही सहज हुन्छ कि भनेर।
ए ए ए ए
ए
ठिक छ ठिक छ। अब एकछिन त्यो
त्यस्तो के इन्फर्मेसन छ दिपेन्द्र सरको लागि सहज सुन, त्यस्तो सहज हुने केही कुरा छ भने हाम्रो दिनेश सरले पनि उहाँहरूलाई एकदमै नजिकबाट कोअपरेट गरिराख्नुपर्छ, सहयोग
नम्बर भएपछि पत्ता लगाउनु त कतैबाट।
यसो गर्नु नि त, म तपाईँलाई दिपेन सरको बुवाको नम्बर दिन सक्छु, तपाईँकोले दिपेन दाईको बुवासँग कुरा गर्न सक्नुहुन्छ भने म दिपेन दाईको बुवाको नम्बर दिन सक्छु।
गरिराख्नु उहाँलाई भन्नु। उहाँ सकिन्छ, उहाँको भाइको नम्बर पनि दिन सकियो।
बुवाको नम्बर दिनु न।
ठिक छ, तपाईँ मलाई प्लिज यहाँ नगरौँ, मलाई उसमा मेसेज गर्नु न।
ठिक छ, ठिक छ, होइन बुवाको नम्बर भयो भने झन् सजिलो।
सुन दिनेश सर, बुवाको भन्दा पनि भाइको नम्बर दिनु होला, बुवाको भन्दा पनि भाइको नम्बर दिनु होला, बुवा अलिक बिरामी रहेछ।
हजुर, मैले होइन, मसँग भाइको होइन, भाइको नम्बर त मसँग छैन र छैन होइन, बुवाको नम्बरबाट बुवालाई चाहिँ नि भाइको नम्बर मागे भइहाल्यो नि।
म
ल यहाँ तल पनि नम्बर आयो है, यहाँ प्रवेश खनालको नम्बर आयो।
त्यो गर्दा पनि हुन्छ, भाइको नम्बर म तपाईँलाई पठाइदिन्छु है, दिनेश सरलाई म भाइको नम्बर पठाइदिन्छु।
ए ल, यहाँ प्रवेश सरकै नम्बर आयो नि, ल भाइ।
मेरो यही
ए आयो आयो, ल नम्बर आएछ, प्रवेश सरको नम्बर आएछ ल।
नम्बर आयो, नम्बर आयो,
ल ल ल, हजुरहरू अब एकछिन अब के कुरा गर्दै हुनुहुन्थ्यो, ल एकछिन गर्नुहोस् है, म
ल मेरो यो टिकटकमा यसो हुन त प्रवेशको त यहाँ सबैलाई थाहा हुन्छ, यहीँ भनिदिँदा पनि हुन्छ।
होइन, प्रवेशको आइसक्यो त, नम्बर आइसक्यो त हो।
नम्बर आइसक्यो।
ए
यो 9847057010 यही हो।
हो हो,
है।
यही हो, यही हो, यही हो उहाँले दिनुभएको छ।
त्यही रहेछ।
हुन्छ, धन्यवाद सर। म केही कुरा गर्नु छ है यसो।
Please please.
John दाइ जानुभयो।
उहाँ जानुभयो।
हुन्छ, अब रात पनि पऱ्यो, फेरि भोलि के भने अपडेट घुमाउँला। अब न आज सबैजना छुट्टी हुनु त।
अब 10 बज्न थाल्यो, अब
आज दिनेश सर पनि
हुन्छ।
सुत्नै पर्ला, अब भोलि आउनु पर्ला live.
धेरै थकित हुनुभएको छ, उहाँ आज दिनभरि लगभग उतै हुनुहुन्छ, दौडधुप गर्नुभएको छ। अब दिनेश सर भोलि पनि हामी अब 3 बजे पछाडि नै भेटौँ न त्यहाँ।
3 बजेपछि भेट्ने।
हुन्छ सर, हस्, ल गुड नाइट सर, सबैलाई गुड नाइट। ल सिद्धार्थ भाइलाई पनि good night,
Good night, good night. हस् सर, जय Shri Ram.
सबैलाई गुड नाइट,
Good night, good night.
जय सियाराम।
good night, जय श्रीराम।
अब फलो गर्न सक्नुहुन्छ।